नमस्कार and welcome back to Ritu Vlog channel। फिनल्यान्डले खोल्यो 5 वर्षको वर्क भिजा, जहाँ तपाईँहरूले पाउनुहुनेछ 5 वर्षको वर्किङ भिजा। त्यसपछि त्यहाँको त नागरिकताको लागि तपाईँहरूले एप्लाई गर्न पाउनुहुनेछ। फिनल्यान्डको स्पेसलिटी यो हो कि यहाँको पपुलेसन 55.8 लाख छ। यहाँको छिमेकी देश नर्वे, स्विडेन र रसिया हो। फिनल्यान्डको एभरेज स्यालेरी 3926 युरोज हुन्छ, जुन नेपाली 5 लाख जति हुन्छ। र फिनल्यान्ड गएपछि के फाइदा हुन्छ भने तपाईँहरूले 27 जुन सेन्जेन कन्ट्री छ, त्यहाँ तपाईँहरूले फ्री ट्राभल पनि गर्न पाउनुहुन्छ र पछि गएर तपाईँहरूले भिजा एक्सटेन्ड पनि गर्न पाउन सक्नुहुनेछ। त्यहाँको क्वालिटी अफ लाइफ धेरै राम्रो छ। त्यहाँ बस्ने खाने धेरै सस्तो पनि छ। भिजा सक्सेस रेट पनि 95% छ। फिनल्यान्डमा धेरैजना स्टुडेन्ट भिजामा पनि जाने गर्दछन्, किनकि त्यहाँ स्टडी ग्याप पनि एक्सेप्ट छ, आइएलटिएस पनि चाहिँदैन, बच्चाको एजुकेसन फ्री छ, बच्चाको हेल्थ केयर, तपाईँको हेल्थ केयर सिस्टम कम्पनीले सबै बेहोर्छ। र अगाडिको दिनमा तपाईँहरूले 5 वर्षपछि फिनल्यान्डको नागरिकताको लागि एप्लाई गर्न पाउनुहुनेछ। यदि पैसा कमाउन चाहनुहुन्छ भने भिजा सजिलै पाउनुहुनेछ। ब्युटिफुल कन्ट्री युरोपमा पनि फिनल्यान्ड पनि एक हो। यहाँ इङ्ग्लिस बोल्छ। यहाँ धेरैजना गएर फुड डेलिभरीमा जब गर्दैछन्, कतिजना कन्स्ट्रक्सनमा, पेन्टरमा, डेकोरेसनमा, केयर गिभरमा, सुपर मार्केटमा, सेक्युरिटी गार्डमा र IT इन्जिनियरमा, त्यसै गरी सेल्स र क्यासियरमा पनि यहाँ गएर काम गरिरहेका छन्। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। साथै नयाँ साथीहरूले यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिच्न नभुल्नुहोला। यदि तपाईँहरू सिभी र कभर लेटर बनाउन चाहनुहुन्छ भने तपाईँहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन मैले स्क्रिनमा हालेको छु। आज हामी डिस्कस गर्नेछौँ फिनल्यान्डको वर्क भिजाको फिस कति छ, टाइम प्रोसेस कति छ, के डिपेन्डेन्ट एलाउ छ या छैन, जब कसरी खोज्ने, कुन प्रकारको वर्क भिजा फिनल्यान्डमा एभाइलेबल छ र कति टाइममा भिजा लागेर आउँछ, यो सम्पूर्ण डिटेल मैले यस भिडियोमा भन्नेछु। सबैभन्दा पहिले मैले तपाईँहरूको लागि फिनल्यान्डको फर्स्ट कम्पनीको वेबसाइटमा लिएर जानेछु, जुन तपाईँहरूले स्क्रिनमा वेबसाइटको लिङ्क हेर्न सक्नुहुनेछ। यो कम्पनी आरटिके पल्वेलु रहेको छ। यस्तो पेज हेर्न सक्नुहुनेछ तपाईँहरूले। यसमा पहिले तपाईँहरूले यसरी ल्याङ्ग्वेज चेन्ज गर्नुहोला। त्यसपछि तपाईँहरूले फर्स्टमा यहाँ तल अलिकति स्क्रोल डाउन गर्नुहुन्छ भने ओपन पोजिसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो भ्याकेन्सीको पेज खुल्नेछ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले स्क्रोल डाउन गरेर, जसमा ओपन एप्लिकेसन पनि रहेको छ। तपाईँहरूले यसमा आफूले मन पराएको कुनै पनि इन्ट्रेस्ट फिल्डमा एप्लिकेसन सबमिट गर्नुहुन्छ भने यस्तै मिल्दोजुल्दो जब एभाइलेबल भएको अवस्थामा तपाईँहरूलाई कम्पनीले कन्ट्याक्ट गर्न सक्नेछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, स्क्रोल डाउन गर्दै मेन्टेनेन्सको जब रहेको छ, क्लिनरको छ, इलेक्ट्रिसियनको जब रहेको छ, स्नो वर्करको रहेको छ, फ्याक्टरी वर्करको जब पनि यहाँ यसमा रहेको छ, केयर गिभरको जब यसमा रहेको छ। सबभन्दा पहिले मैले तपाईँहरूलाई इलेक्ट्रिसियन जबमा कसरी एप्लाई गर्ने हेराउने छु र तपाईँहरूले यो पोस्टमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले यसमा इलेक्ट्रिसियनमा हुनुपर्ने सबै क्वालिटी हुनुपर्छ, अनि मात्र तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि यसमा एप्लाई गर्नलाई तपाईँहरूले अलि स्क्रोल डाउन गर्नुहुन्छ भने सबमिट एप्लिकेसनको अप्सन हुन्छ, तपाईँहरूले यसमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँहरूले पहिला यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुहोला, अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ। त्यसपछि यहाँ तल तपाईँहरूले स्क्रोल डाउन गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो फर्स्ट नेम, सरनेम, एड्रेस राख्नुहोला र त्यसै गरी तपाईँहरूलाई यहाँ स्टार दिएको हरेक ठाउँमा तपाईँहरूलाई फिलअप गर्नु नै पर्ने हुनेछ, किनकि यो चाहिँ कम्पलसरी हो। र त्यसपछि त्यहाँ एड्रेसपछि तपाईँहरूले आफ्नो पोस्टल कोड, त्यसपछि तपाईँको पोस्ट अफिस कहाँ छ त्यो एड्रेस तपाईँहरूले त्यहाँ राख्नुहोला। त्यसै गरी तपाईँको भ्यालिड इमेल एड्रेस राख्नुहोला, जसले गर्दा कम्पनीले तपाईँहरूलाई इमेल गर्न सकोस्। त्यसै गरी तपाईँको फोन नम्बर, तपाईँहरूले आफ्नो फोन नम्बर राख्नुहोला। फोन नम्बर पछि तपाईँहरूले यहाँ डेट अफ बर्थ, सुरुमा डे, मन्थ, त्यसपछि इयर यसरी राख्नुहोला। त्यसपछि जेन्डर मेन, वुमेन त्यो हुनुहुन्छ भने तपाईँले त्यसमा टिक लाउनुहोला। र त्यसपछि यहाँ तपाईँहरूले अलि स्क्रोल डाउन गर्नुहुन्छ भने पिक्चर, तपाईँको पिक्चर जुन जेपिइजी फर्मेटमा हुनु पर्यो, तपाईँहरूले त्यो यसमा राख्नुहोला। अब तपाईँको यहाँ पर्सनल इन्ट्रोडक्सनमा तपाईँको आफ्नो स्किल के हो, गोल के हो, त्यो यहाँ तपाईँहरूले इङ्ग्लिसमा 1000 क्यारेक्टरसम्म मात्र राख्न सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूले यति गरिसकेपछि तपाईँको वर्क सिचुएसन के हो, अदर, पेन्सनर, इन्टरप्रेन्योर जे हो तपाईँहरूले राख्नुहोला। मैले अदर राखिसकेको छु। त्यसपछि तपाईँले यहाँ "If you wish, you can specify your situation here", यहाँ तपाईँले 500 क्यारेक्टरसम्म राख्न सक्नुहुन्छ। मैले यहाँ सर्टकटमा राखिसकेको छु, तपाईँहरूले आफ्नो राख्नु होला। त्यसै गरी वर्क एक्सपिरियन्स, तपाईँको वर्क एक्सपिरियन्स कुन फिल्डमा छ, तपाईँहरूले राख्न सक्नुहुनेछ। मैले यहाँ इलेक्ट्रिसियन पोस्टको लागि फिलअप गर्दैछु भने इलेक्ट्रिसियन राखेको छु। त्यसै गरी त्यसपछि यहाँ मेन ड्युटिजको काम के हो, तपाईँहरूले यहाँ मेन ड्युटिज इलेक्ट्रिसियनको के काम गर्नुभएको छ, त्यसको रिस्पोन्सिबिलिटिजको बारेमा तपाईँहरूले यहाँ तल राख्नुहोला। मैले राखिसकेको छु, जुन 200 क्यारेक्टरको मात्र हुनेछ। र त्यसै गरी तपाईँहरूको तल यहाँ स्क्रोल डाउन गर्नुहुन्छ भने एजुकेसनल ब्याकग्राउन्ड छ। तपाईँको एजुकेसनल ब्याकग्राउन्डमा have you completed degree, degree गरिसक्नुभएको छ, यस, नो, जे गर्नुभएको छैन भने आई डोन्टमा तपाईँले टिक लाउनु होला। त्यसै गरी तपाईँको language skill Finnish, Swedish, Estonia, English, English छ भने तपाईँको कस्तो छ, गुड, सेटिस्फ्याक्टरी, विक, गुडमा मैले टिक लगाएको छु। त्यसै गरी यति गरिसकेपछि तपाईँको कम्पिटेन्सिज, क्वालिफिकेसन, कुनै सर्टिफिकेट लिनुभएको छ, कुनै कार्ड लिनुभएको छ या छैन भने तपाईँले यतिकै छोडिदिनु होला। त्यसै गरी अदर स्किल्स, तपाईँमा अदर स्किलहरू के के छ, तपाईँहरूले यहाँ 500 क्यारेक्टरसम्म तपाईँले यहाँ राख्नुहोला र मैले यहाँ राखिसकेको छु। त्यसै गरी तपाईँहरू पनि राख्नुहोला। ड्राइभिङ लाइसेन्स, यदि तपाईँहरूसँग कुनै लाइसेन्स छ भने यहाँ टिक लाउन सक्नुहुनेछ। पर्सनल, भ्यान कार्ड, ट्रक छैन भने इज नटमा तपाईँहरूले टिक लाउनु होला। त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ मोर इन्फर्मेसन 5 क्यारेक्टरको, जुन तपाईँलाई यसमा about your motivation for the position, तपाईँको मोटिभेसन के हो, तपाईँहरूलाई आफ्नो यहाँ मोटिभेसन राख्नु होला। त्यसपछि यति गरिसकेपछि तपाईँहरूलाई तल यहाँ रिज्युमे राख्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो सिभी बनाउनु भएको छ भने यहाँ चुज फाइलमा क्लिक गरेर तपाईँहरूले यसमा अपलोड गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई सिभी र कभर लेटर बनाउन आइराखेको छैनन् भने मैले केही शुल्क लिएर तपाईँहरूको लागि बनाइदिनेछु। तपाईँहरूले मैले दिएको स्क्रिनमा दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ how did you find about this job opportunity, कहाँबाट तपाईँहरूले यो जब अपर्च्युनिटीको बारेमा सुन्नुभयो, तपाईँले त्यसमा टिक लाउनुहोला। मैले यहाँ फ्रम एल्सवेयरमा टिक लाउँदैछु, चुज गर्दैछु। त्यसै गरी may your application be used in your similar opening position in the field during the next 6 month, यसमा तपाईँहरूले यसमा टिक लाउनुहोला। यति गरिसकेपछि तपाईँको यो एप्लिकेसन फर्म फिलअप हुन्छ र त्यसपछि तपाईँहरूले यहाँ कन्टिन्यू टु प्रिभ्यूमा क्लिक गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण प्रक्रिया प्रोसेस कम्प्लिट हुन जान्छ। र त्यसै गरी तपाईँहरूले यहाँ क्लिनर पोजिसनको लागि पनि तपाईँहरूले सेम प्रोसेसमा एप्लाई गर्नुहोला। यदि तपाईँहरूलाई क्लिनिङको जब आउँछ, फिनल्यान्डमा तपाईँहरूले जब गर्न चाहनुहुन्छ भने यसरी नै तपाईँहरूले सेम प्रोसेसले आफ्नो क्लिनिङ जबमा सिभी र कभर लेटर एट्याच गरेर फर्म सबमिट गरेर जब एप्लाई गर्न सक्नुहुनेछ। यो बाहेक यदि तपाईँहरूले फिनल्यान्डमा जब गर्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई रिक्रुटमेन्ट एजेन्सी हेराउँदैछु। यसको करियर पेजमा तपाईँहरू जानुहोला, जहाँ एडेको कम्पनी हो, धेरै राम्रो रिक्रुटमेन्ट एजेन्सी हो। त्यसपछि तपाईँहरूले जब साइट हेर्नुहोला, जुन फिनल्यान्डको हो। तपाईँ यसमा गएर आफ्नो सिभी र कभर लेटर लोड गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई सिभी र कभर लेटर बनाउन आइराखेको छ भने मैले बनाएर तपाईँहरूलाई प्रोभाइड गरिदिनेछु मात्र थोरै शुल्कमा। त्यसको लागि मैले दिएको वाट्सएप नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला, जुन स्क्रिनमा रहेको छ। त्यसै गरी तपाईँहरूले टप सुपर मार्केट हेर्न सक्नुहुनेछ, जुन फिनल्यान्डको। यसमा गएर तपाईँहरूले मेल आइडीमा आफ्नो सिभी र कभर लेटर सेन्ड गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले होटेल्सको नाम हेर्न सक्नुहुनेछ, जहाँ तपाईँहरूले सेफ, कमिक सेफ, बारटेन्डर, हाउसकिपिङको जब एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी हस्पिटलको नाम हेर्न सक्नुहुनेछ तपाईँहरूले, जहाँ केयर गिभरको जबको लागि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी सेक्युरिटी गार्डको कम्पनीको नाम हेर्न सक्नुहुनेछ, जहाँ तपाईँहरूले सेक्युरिटीको जब एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी वेयर हाउसको जब रहेको छ, तपाईँहरूले यसमा एप्लाई गर्नुहोला। त्यसै गरी तपाईँहरूले IT engineer कम्पनीको नाम र इमेल एड्रेस रहेको छ। त्यसै गरी सिजनल जबको लागि तपाईँहरूलाई कम्पनीको नाम र इमेल एड्रेस रहेको छ। र त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, फुड ड्राइभरको जबको लागि तपाईँहरूले यसमा एप्लाई गर्नुहोला, जसमा तपाईँहरूलाई डेलिभरी, कुरियर ड्राइभरको जब गर्न सक्नुहुनेछ। र त्यसपछि फिनल्यान्डको वर्क भिजाको बारेमा कुरा गरौँ, जुन 5 टाइपको हुन्छ। पहिलो भिजा हुन्छ जुन बिजनेस गर्नलाई 6 महिनाको लागि जानुहुन्छ। तपाईँहरूको लागि work and employment in Finland जबमा तपाईँहरूको भिजा लाग्नेछ, जहाँ तपाईँहरूले काम गर्न जानुहुनेछ, जहाँ तपाईँहरूले जब स्पोन्सर पाउन सक्नुहुनेछ भने त्यसको भिजा फी रहेको छ। यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ, जुन 6 महिनासम्मको लागि 423 युरोज रहेको छ भने सिजनल भिजाको लागि 480 युरोज छ, जुन 3 देखि 6 महिनाको हुनेछ। यदि सिजनल भिजा 6 देखि 9 महिनासम्म लिनुहुन्छ भने त्यसको 740 युरोज भिजा फिस रहेको छ, जसमा तपाईहरुलाई बस्ने, खाने, पिउने सबै खर्च कम्पनीले दिन्छ। त्यसपछि डकुमेन्ट के के चाहियो? यसमा तपाईहरुलाई आफ्नो पासपोर्ट, फोटोग्राफ, त्यसपछि तपाईहरुलाई आफ्नो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट लेटर, त्यसपछि सिभी र कभर लेटर, सिटिजनसिप, तपाईको पुलिस सर्टिफिकेट, मेडिकल इन्सुरेन्स, जसमा थोरै बहुत तपाईको खर्च पनि हुनेछ। त्यसपछि यहाँ अर्को कम्पनी पनि रहेको छ जुन EEZY, जहाँ भ्याकेन्सी निक्लेको छ। तपाईले हेर्न सक्नुहुन्छ, यहाँ मुनाका फिनल्यान्डमा, पराका डब्लु फिनल्यान्डमा र यसमा तपाईहरुले जब एप्लाई गर्न तपाईहरुले ओपन भन्ने पोजिसनमा क्लिक गर्नुहोला र त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। तपाईहरु सबैभन्दा पहिले यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोला यहाँबाट र त्यसपछि यसलाई स्क्रोल डाउन तल गर्नुहुन्छ भने यहाँ धेरै पोजिसनमा जबहरू एभाइलेबल रहेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। ओपन एप्लिकेसनमा पनि तपाईहरुले जब एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी फुड सर्भिस वर्करमा रहेको छ, सर्भिस वर्करमा रहेको छ, क्यासियर फिल्डमा पनि धेरै जबहरू यसमा एभाइलेबल रहेको छ। तपाईहरुले क्यासियर फिल्डमा जब एप्लाई गर्नको लागि दुई तरिकाले यसमा एप्लाई गर्न सक्नुहुन्छ। एउटा चाहिँ यसमा एप्लाई फर the पोस्टमा तपाईहरु क्लिक गर्नुहुन्छ भने यस्तो फर्म तपाईहरुको अगाडि आउँछ। यसमा तपाईहरुले सम्पूर्ण यसमा आफ्नो डिटेल भर्नुपर्ने हुनेछ, जुन एकदमै लामो प्रोसेस रहेको छ। र अर्को तरिका तपाईहरुले यसको इमेल आइडीमा गएर, जुन यसमा रहेको छ यो josephine.lokila@easy.fiमा तपाईहरुले आफ्नो सिभी, कभर लेटर एट्याच गरेर सेन्ड गरेर एप्लाई गर्न सक्नुहुनेछ। र यस्तै नयाँ नयाँ भिडियो इन्फर्मेसन हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिच्न नभुल्नुहोला। यदि तपाईँको मनमा कुनै कुरा छ भने तपाईँहरूले आफ्नो मनको कुरा कमेन्ट बक्समा राखिदिनु होला। साथै लाइक र साथीहरूमा जति सक्दो सेयर पनि गरिदिनु होला। आजलाई यति नै। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। हस् त, बाई एन्ड टेक केयर।